होप्सो कृष्ण होप्सोलाई
हाम्रो पवन प्लिज, मेरो भाइ पवन तामाङ, उसको कोरियोग्राफर लाने घर।
50,000।
50,000 rupees.
यो भाषण गर्नुभन्दा पनि हाम्रा 10 जना प्रतिस्पर्धी नानीहरूको कलालाई हामी नजर गर्न गइरहेका छौँ। र म सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि केही क्षणमै आउनुहुनेछ र म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण विशेष अतिथिज्यूहरू, निर्णायकज्यूहरू, विभिन्न स्कुलका प्रिन्सिपल तथा प्रतिनिधिज्यूहरू, मिडियाकर्मी साथीहरू अनि हाम्रा आयोजक टिमका सम्पूर्ण पदाधिकारीहरू र यो देश हाँक्ने अनि यो देशमा पाइलट, इन्जिनियर, डाक्टर जन्माउने स्कुलबाट आउने कलिला भाइ बहिनीहरू, उहाँहरू सबैजनालाई एकमुष्ट रूपमा युनाइटेड डान्स एकाडेमी धरानको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। युनाइटेड डान्स एकाडेमी विगत लामो समयदेखि धरानमा एउटा नृत्यलाई किताबको रूपमा प्रकाशन गरेर देशव्यापी रूपमा हामी नृत्यकर्मीमा लागेका र व्यावसायिक रूपमा अगाडि बढेका तपाईँहरू जस्ता हाम्रा युवा महिलाहरूलाई शिक्षक र शिक्षिकाको रूपमा नेपाल अधिराज्यभरिका स्कुलहरूमा पठन पाठनको रूपमा राख्दै यसलाई पनि एउटा शिक्षाको रूपमा विकास गर्नुपर्छ भन्ने उद्देश्यले यो प्रतियोगिता 2072 सालदेखि निरन्तर रूपमा पूर्वाञ्चलको सुन्दर नगरी धरानमा रहेर नियमित रूपमा सञ्चालन हुने कार्यक्रम मध्येको एक स्कुल डान्स आइडल भएकोले र जसले पनि हाम्रो यो प्रतियोगितालाई सहभागिता जनाउनु भएको छ उहाँहरू लगायत स्कुल परिवारप्रति पनि हामी हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। धरानमा हामीले स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई खोज्ने क्रममा मैले अघि पनि उद्घोष गरेँ, 5353 जनाले सहभागिता जनाएर अहिले जुनियरतर्फ 10 जना र सिनियरतर्फ 10 जना गरेर फाइनलमा 20 जना र आज 10 जना प्रतिस्पर्धी भाइ बहिनीहरूको हामी यहाँ प्रतिस्पर्धात्मक नृत्य प्रतियोगिता अबको केही क्षणमै सम्पन्न गर्न गइरहेका छौँ। र नृत्य भन्ने बित्तिकै यहाँ स्कुलका धेरै सरहरू आउनुभएको छ, उहाँहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ। कतिपय स्कुलहरूमा शिक्षकलाई व्यावसायिक रूपमा राखेर आफ्नो स्कुललाई नृत्यलाई पनि शिक्षाको रूपमा विकास गर्नुपर्छ भनेर स्कुलहरूले लागि पर्नु भएको छ। कतिपय धेरै स्कुलहरूले राख्न सकिराख्नु भएको छैन, उहाँहरूलाई पनि हामी निवेदन गर्न चाहन्छौँ आगामी तिहार पछाडि यहाँहरूले पनि नृत्यलाई पनि एउटा शिक्षाको रूपमा विकास गर्नुपर्छ भन्ने उद्देश्यले यहाँहरूले पनि नृत्यलाई पनि स्कुलमा राखेर नृत्य प्रशिक्षक राखेर सहजीकरण गरिदिनु हुनका लागि पनि म स्कुलका प्रिन्सिपल तथा शिक्षक कर्मचारीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो स्कुल डान्स आइडल धेरै दुःख कष्ट गरेर आज हामी फाइनल चरणमा छौँ। यो प्रतियोगिता सम्पन्न गर्नका लागि हामीलाई धेरै अप्ठ्याराहरू आइपरेको थियो, किनभने हामी राजनीति गर्ने जस्तै नृत्य क्षेत्रमा पनि हामी विभक्त छौँ। हामी धरानलाई नृत्यको सहर भनिरहँदाखेरि धरानमा अहिले नृत्य क्षेत्र धेरै विभक्त भएको छ। राजनीतिकमा एउटा गुटगत राजनीतिक हुन्छ, त्यस्तै गरी हाम्रो नृत्य क्षेत्रमा पनि गुटगत राजनीतिक अहिले धरानमा मौलाइरहेको छ। यो प्रतियोगिता गरिरहँदाखेरि हामीले धेरै अप्ठ्याराहरू महसुस गरेका छौँ। हाम्रा कलिला नानीहरूको परीक्षा आइरहेको थियो, कसै स्कुलहरूको भोलिदेखि परीक्षा सुरु हुँदैछ भने कुनै स्कुलहरूको 2 गते बाट परीक्षा सुरु हुँदैछ।
हाम्रा स्कुल प्रशासनलाई पनि धेरै अगाडि फाइनल भएको स्कुलको तालिका अनुसार परीक्षा गर्नै पर्ने अनि हामीले पनि यो प्रतियोगिता एक महिना अगाडि फाइनल गरेको हुँदा यो फाइनल प्रतियोगिता पनि आजै गर्नुपर्ने बाध्यता हामीसँग थियो। 20 गते अबोध बालबालिकाले यो देशलाई ज्यान आहुति दिनुभयो। उहाँहरूको विभिन्न माग राखेर यो देश भ्रष्टाचारी मुक्त, सुशासनयुक्त सरकार चाहिन्छ भने उहाँले गर्नुभएको आन्दोलन आज आएर 24 गते निर्णयार्थ भएको छ। म हाम्रा ती युवाहरूप्रति पनि यो प्रतियोगिता मार्फत सल्युट गर्न चाहन्छु। हामी नेपालीले चाहेको सुशासन, हामीले चाहेको विधि प्रक्रियालाई दीर्घकालीन रूपमा अगाडि बढाउन सफल रहोस्। जो हाम्रो सुशीला कार्कीज्यूको सम्माननीय प्रधानमन्त्रीको प्रतिनिधित्वमा 3 मन्त्री परिषद पुग्ने भएको छ, उहाँको कार्यकाल सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु यो कार्यक्रम मार्फत। त्यसैले यो धरानमा यो नृत्य प्रतियोगिता गरिरहँदाखेरि हामीलाई आर्थिक, भौतिक, नैतिक रूपमा सपोर्ट गर्नुहुने हाम्रो पूजनीय अभिभावकहरूलाई सलाम गर्न चाहन्छु। त्यसै गरी स्कुल प्रशासनलाई सलाम गर्न चाहन्छु। भोलिदेखिको परीक्षालाई थाती राखेर आफ्ना बालबालिकाहरू यो कार्यक्रमलाई ल्याएर यो कार्यक्रम हेर्ने र हेराउने अवसर दिनुभयो, उहाँहरूप्रति म सलाम गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। अनि हामीलाई यो प्रतियोगितालाई आर्थिक, भौतिक, नैतिक रूपमा सपोर्ट गर्नुहुने हाम्रा धेरै अभिभावकहरू यहाँ हुनुहुन्छ, हाम्रा गेस्टहरू पनि यो कार्यक्रममा आउनुभएको छ। म उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले सकेसम्म आर्थिक र भौतिक रूपमा दिएर यो अगाडिको मुखमा भएको प्रतियोगितालाई सम्पन्न गर्नका लागि सहजीकरण गरिदिनु भएको छ। म उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्दै यहाँहरू सबैजनाको साथ सहयोगको लागि म युनाइटेड डान्स एकाडेमी धरानको तर्फबाट र एउटा म्यानेजिङ डिरेक्टर र यो कार्यक्रमको सभाध्यक्ष भएको नाताले यहाँहरूको साथ सहयोग निरन्तर रहोस् अनि यहाँहरूको परीक्षा शुभ रहोस्, राम्रो गर्नुहोस्। यही शुभेच्छा अनि यही स्वागत मन्तव्यलाई यही थाती राख्दै यही टुङ्ग्याउन चाहन्छु। जय नृत्य, जय धरान, जय युनाइटेड डान्स एकाडेमी। धन्यवाद।
छौँ। सो प्लिज सबैजना तालीले welcome गर्नुहोस् नवोदय स्कुलबाट कन्टेस्टेन्ट नम्बर 1 मिगेन पुन। कन्टेस्टेन्टहरूलाई कन्टिन्यू गर्ने स्कुलबाट मेरिसा बस्नेत।
भए नि आफूलाई के?
जे होस्, राम्री रहेछौ।
भनेको छु।
स्कुलबाट प्रियांशु राई।
Contestant number 5, Junior Pioneer Schoolबाट Sharlene Lama.
अब भने हामी अर्को कन्टेस्टेन्ट बोलाउन चाहन्छौँ। कन्टेस्टेन्ट नम्बर 6, धरान इङ्ग्लिस स्कुलबाट सिमरन लिम्बू।
Contestant Simran Limbu कन्टेस्टेन्टलाई म बोलाउन गइरहेको छु र उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 7, मेरील्यान्ड स्कुलबाट सोफिया लिम्बू।
मेरील्यान्ड स्कुलबाट Contestant number 8, Aryada Singh. Number 9, Sadiksha तामाङलाई। अब भने हामी यो प्रतियोगिताको कन्टेस्टेन्टलाई बोलाउन गइरहेका छौँ। नम्बर 10, शिक्षा सन्देश स्कुलबाट प्रणिता कुँवर।
यी 10 जना 161औं बाल दिवस मनाइरहेका छौँ र म रविना सुब्बा गुरुङज्यूलाई मञ्चमा गइदिनु हुनको लागि हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। र यो सर्टिफिकेटमा यी 10 जनाको नाम छ। सर्टिफिकेट यता उता पर्न सक्छ, त्यो तपाईँले भरेपछि नाम हेरेर सट्टापट्टा गर्न सकिन्छ। अभिभावकजीहरूलाई म यो जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिले यो प्रतियोगिताकै सानी बाल कलाकार मिस सिमरन लिम्बू, उहाँलाई हस्तान्तरण गरिदिनु हुनको लागि म नानी आइदिनु होला अगाडि। सिमरन, नामले आफ्नो सर्टिफिकेट। त्यसै गरी मिगेन पोन, त्यसै गरी सेलिन लामा, त्यसै गरी आराध्या सिंह, त्यसै गरी मेरिसा बस्ने, त्यसै गरी प्रणिता कुमार, त्यसै गरी प्रियांशु राई, त्यसै गरी सदीक्षा तामाङ, लास्ट कन्टेस्टेन्ट लासेमे लिम्बू। धेरै धेरै धन्यवाद छ। त्यस प्रतिस्पर्धीहरूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनका लागि समाजसेवी, त्यसै गरी युनाइटेड डान्स एकाडेमीलाई हृदयदेखि नै साथ सहयोग र सपोर्ट प्रदान गर्नुहुने रत्नबहादुर कटवालज्यूलाई म मञ्चमा हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदीक्षा तामाङ, सेलिन लामा, सिमरन लिम्बू, सदीक्षा लामाको अभिभावक।
धेरै धेरै धन्यवाद। यस युनाइटेड डान्स एकाडेमीका म्यानेजिङ डाइरेक्टर सन्तोष तामाङ भाइ, कला तपाईँको मञ्च हाम्रो भन्ने मूल नाराको साथ सुरुवात गरेको यस युनाइटेड डान्स एकाडेमीको कैयौँ प्रोग्रामहरू मैले हेर्दै आइरहेको छु। यो मेरो सौभाग्य लाग्छ कि म यो प्रोग्राममा प्रायःजसो निर्णायकको भूमिकामा म र नन्दा बहिनी हामी दुईजना चाहिँ प्रायः हामीलाई ट्रस्ट गरेर बोलाउनुहुन्छ जस्तो लाग्छ। र जहाँसम्म लाग्छ यो क्षेत्रमा लागेको 2 दशकभन्दा बढी नै भइसक्यो, लगभग 3 दशकै भइसक्यो। नन्दा मभन्दा अलिकति जुनियर, एक स्टेप जुनियर। र हामीले दुईजनाको निर्णय चाहिँ कस्तो हुन जान्छ भने प्रायः हामी अलग्गै अहिले त सँगै छौँ, तर हामीले छुट्टा छुट्टै राख्दा पनि हाम्रो निर्णय मिल्न जान्छ। त्यो हुनुको कारण चाहिँ कस्तो भने हामी चाहिँ जेन्युनली जे देख्छ त्यो हाम्रो रिजल्ट निस्किन्छ। तर कतिपय प्रोग्राममा कैयौँ वरिष्ठ व्यक्ति यस्तो भनौँ न एक्सपिरियन्स मान्छेहरूसँग निर्णय मिल्दैन कि त्यो आफ्नो आफ्नो पर्सेप्सन हुनसक्छ। तर नन्दा र मेरो कुरा किन मिल्छ पनि भने हामी चाहिँ आफै स्वयं पनि डान्सर हो कि, र डान्स सिक्दै यो फेज पार्दै गर्दै आएको। कतिपय ठाउँमा निर्णायकहरू उहाँहरूले कस्तो राख्नुहुन्छ भने निर्णयको डान्सको बारेमा नलेज भएको व्यक्ति तर आफू खुद ननाच्ने व्यक्तिहरू पनि बस्नु भएको हुन्छ। उहाँलाई स्टेजको बारेमा थाहा नहुने व्यक्ति पनि मैले थिएटरमा बसेको देख्छु। उहाँहरूसँग अलिकति हाम्रो मत भिन्न हुन्छ, कसैको आफ्नो आफ्नो पर्सेप्सन होला। अनि त्यही भएर नन्दा र मेरो प्राय निर्णय मिल्छ। र आज पनि हामीले साँच्चै हो भने एउटा नृत्य भनेको विधा चाहिँ एउटा सरस्वती माताको एउटा प्रसाद भन्छु म, एउटा हामीलाई आशीर्वाद। हामीसँग थुप्रै व्यक्तिसँग विभिन्न किसिमका ट्यालेन्टहरू हुन्छन्, यी नानीहरूमा पनि नृत्य गर्ने एउटा ठुलो त्यो प्रतिभा हो, त्यो जो कसैसँग हुँदैन। त्यसैले यी दसैँजना नानीहरूको लागि एकपल्ट जोरदार ताली दिनुहोस् न है। यो हामी कसैसँग छैन पनि साँच्चै भन्ने। र कला र कलाकार भनेको चाहिँ देशका एकदमै अमूल्य गहना हुन्। भर्खरै देशमा यति ठुलो विषम परिस्थिति आयो है, तथापि उथलपुथल भए जे भयो राम्रै भयो भनेर सोच्नुपर्छ। त्यो आन्दोलनको क्रममा कलाकार भएकोले मलाई के कुरा फिल भयो भने मैले पनि त्यो दिन रात अब हाम्रो त भिडियो त्यही मात्रै हेऱ्यौँ नि त हामी त एक हप्तासम्म त के होला अब के होला अब के होला, सुतेर उठ्दा पनि हातमा मोबाइल होइन। त्यति बेला एउटा मैले भिडियो चाहिँ मलाई साह्रै मन पऱ्यो कि त्यसमा चाहिँ जुन जेनजीको आन्दोलन हुँदाखेरि जुन अब थिए नि त्यहाँनिर अलिकति त्यस्तै भयो, अलिकति विध्वंस भयो। त्यो क्रममा चाहिँ आन्दोलनकारीले आन्दोलन गर्दै जाँदा चाहिँ जब काठमाडौँको नारायण गोपाल चोकमा पुग्यो, त्यहाँ नारायण गोपालको शालिगलाई उहाँहरूले केही गर्नु भएन कि। यसको म चाहिँ यसको के बुझ्छु भने कलाकारलाई चाहिँ साँच्चै रेस्पेक्ट पाउँदो रहेछ क्या यो राष्ट्रबाट पनि, र कलाकार चाहिँ देशका पक्कै गहना हुन्। त्यसैले यी नानीहरू भविष्यका ठुला कलाकार हुने म त्यो क्षमता देख्छु। उहाँहरूको लागि फेरि एकपल्ट जोरदार ताली है। तपाईँहरू एकदमै राम्रो हुनुहुन्छ। कयौँ विद्यार्थीहरूलाई पछि पार्दै टप 10मा आउनु भएको भनेको तपाईँहरूको अचिभमेन्ट, तपाईँहरूले पाउनु भएको यही हो है। तपाईँहरू जस्तो भाग्यशाली थिएनौँ हामी, नन्दा हामी भनेको त्यो बेलामा सैनिक भवनमै हो, यही ठाउँमा म पनि फर्स्ट पर्फर्म। म ऊ नानी, हजुरको नाम के पो हो? हजुर सिमरन जत्रै नाचेको म त याद छ, तर स्टेज याद थिएन, भित्रको स्टेज अझै पनि छ। त्यही उमेरमा नाच्दा यति धेरै हामीले स्टेज पाउँदैनथ्यौँ, हाम्रो प्रोग्राम हुँदैन थियो। तर यति सानो उमेरमा नानीलाई प्रमोट गर्दै जुन अभिभावकले जुन नानीलाई हौसला दिनुभएको छ, अभिभावकहरू पनि एकदम त्यसको लागि धन्यवादको पात्र हुनुहुन्छ। हजुरहरूको लागि पनि एकपल्ट जोरदार ताली है त। म चाहिँ फेरि ताली बजाउन भनिहाल्छु कि मेरो बानी लागेको छ, कलाकार पऱ्यो। अनि मलाई खुसी के लाग्यो भने यो नानीहरूको ब्याक सपोर्टमा बस्नुभएको जो जो अभिभावक हुनुहुन्छ उहाँहरू हुनुहुन्छ र हजुरको नानी बाबुले यति ठुलो ठाउँ पाएको छ, यो प्लेटफर्म पाएको छ र प्लेटफर्म दिने मञ्च हाम्रो भनेर त युनाइटेड डान्स एकाडेमीले भनिसक्नु भएको छ है। अनि नानीहरू तपाईँहरू एकदमै भाग्यशाली हुनुहुन्छ। You all are very lucky to have this type of parents है। हजुरको प्यारेन्ट्स यति हजुरलाई मोटिभेटेड हुनुहुन्छ होइन, जे गर्दा पनि सपोर्ट गर्नुहुन्छ। नन्दा म्याम र मेरो पनि मम्मी बाबा यस्तो नहुनु भएको भए हामी हुँदैन थियौँ। हामीभन्दा कयौँ राम्रो नाच्ने व्यक्तिहरू पनि अहिले पछाडि हुनुहुन्छ, डान्स क्षेत्रमा उहाँहरू केही गर्न सक्नुभएको छैन। खुसी लाग्छ हामी यहाँ छौँ, किनभने हाम्रो प्यारेन्ट्स हुनुहुन्थ्यो क्या हाम्रो पछाडि, हाम्रो अभिभावक हुनुहुन्थ्यो। त्यो जमानामा पनि हाम्रो बाबा मम्मीले नन्दालाई मलाई तिमीहरू जाऊ गर भनेर दिनुभयो त हामी यहाँ छौँ। तर कतिपय त्यो बेलाको चाहिँ नाच्ने छोरी मान्छे, स्पेसली महिला छोरी मान्छे चाहिँ नाच्न राम्रो मानिँदैन थियो, तथापि हामीले पायौँ र हामी छौँ। त्यसैले नानीहरूलाई जुन सपोर्ट गर्नुभएको छ यसले निरन्तरता पाओस्, चाहे जेसुकै होस्। भोलिको दिनमा उनीहरू एउटा विनरै हुनुपर्छ भन्ने छैन। आज एउटा प्रतियोगिता छ होइन, यसमा विनरै हुनुपर्छ भन्ने पनि छैन। यहाँसम्म आउनु यो जर्नी त लामो जर्नी हो नि त होइन। तपाईँहरू एक महिना दुई महिना त यो प्रोग्रामको लागि इन्भल्भ हुनुभयो, डान्स सिक्नुभयो हो कि होइन त भन्नुहोस् त, डिफ्रेन्ट फर्मको डान्स सिक्नुभयो, त्यो नै हजुरहरूको अचिभमेन्ट हो है त, बुझ्नुभयो नि? ल okay, thank you so much. अर्को मलाई राम्रो कुरा के लाग्यो भने अब सन्तोषले मेरो तारिफ गर्यो, उसको पनि तारिफ त गर्नै पर्यो है। अलि म चाहिँ धेरै जोक गर्छु है, अलिकति म थोरै नै भन्छु। सबैभन्दा मलाई मन परेको सन्तोष भएको प्रोग्राममा त के गर्ला कसो होला, त्यो जुन हाम्रो अस्ति जेनजीको आन्दोलनमा भयो जस्तो सन्तोषको प्रोग्राम अलिक नयाँ नौलो प्रयोग गर्नुहुन्छ कि। अनि अभिभावकलाई मम्मीलाई बोलाएर जुन खादा लाएर मम्मीको आशीर्वाद दियो नि नानी बाबुले, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, हार्ट टचिङ मोमेन्ट एकदमै। किनभने हाम्रो सबैभन्दा ठुलो भनेको त हाम्रो अभिभावक हुनुहुन्छ। उहाँहरूको चाहिँ तपाईँले चाहिँ जुन महत्त्व बुझेर जुन उहाँहरूलाई अगाडि ल्याइदिनु भयो नि, त्यो कतिपय प्रोग्राममा हुँदैन नि त होइन। नानी बाबुहरू अगाडि आउँछ तर ब्याक सपोर्टमा भनेको हाम्रो प्यारेन्ट्स हुनुहुन्छ। उहाँले चाहिँ एकदमै प्यारेन्ट्सलाई जुन रेस्पेक्ट दिनुहुन्छ, जुन उहाँहरूको ठाउँ बताइदिनुहुन्छ, तपाईँको कारणले यो भएको भन्नुहुन्छ नि, त्यो चाहिँ एकदमै राम्रो छ। यसो निरन्तरता पाओस्। Thank you so much. अर्को पक्ष बहिनीहरूलाई, विशेष गरी आफ्नो भाइ बहिनीलाई एकदमै धेरै मोटिभेट गर्छ सन्तोषले। तृष्णा होइन, मैले देखेको नि त स्टार्टिङदेखि बिगिनिङदेखि अहिले उमा धेरै कुरामा लिडरसिपको जुन भूमिका उसले गरिरहेछ त्यो सबै सन्तोषको then हो भन्छु म। त्यसैले सन्तोष भाइ आफू अगाडि बढ्दै भाइ बहिनीले यसरी लानुहुन्छ।
युनाइटेड डान्स एकाडेमी अगाडि लानुभएको छ, अझै अगाडि बढ्नुहोस्। चाहेको बेलामा हाम्रो सपोर्ट तपाईँलाई छँदैछ र यो कार्यक्रमले निरन्तरता पाउनुपर्छ। तपाईँहरूको सहयोग पाएकोमा धेरै धेरै आभारी छौँ, किनभने धरानका हाम्रा अभिभावकहरू धेरै एजुकेटेड हुनुहुन्छ, हजुरहरू यस्तो कुरामा धेरै फरवर्ड हुनुहुन्छ। यो नानीहरूलाई हमेसा साथ दिनुहोला जुनै पनि प्रोग्राममा, चाहे उनीहरू हारोस् या जितोस्, तर एउटा तिमीले गर भनेर मोटिभेट गर्नुभयो भने धेरै अगाडि बढ्न सक्छ भन्दै अब आजको प्रोग्रामको म रिजल्ट डिक्लेयर गर्न गइरहेको छु। हस्, भनौँ कि नभनौँ? भनौँ है, भनौँ है। ल ओके, हजुर एकदमै राम्रो। धेरै प्रतिस्पर्धीलाई उछिन्दै टप 10मा आउनु भनेको चाहिँ मैले अघि भने यो उहाँहरूको जित हो। तपाईँहरू सबै you all are winners है। म जहिले पनि यो प्रोग्राममा भन्छु, तपाईँहरू सबै आजको प्रोग्राममा यहाँ फिनालीमा आउनुभयो नि, तपाईँले जित्नुभयो कि मै फर्स्ट सम्झिने है। हाम्रो नानी मेरिसा है, मलाई नाम पनि थाहा भएछ, मेरिसा पनि विनर हो। अनि अर्को के पो हुनुहुन्थ्यो, उहाँको नाम त के पऱ्यो, सिमरन है, सिमरन पनि विनर हो। सबै विनर हाम्रो लागि। आराध्या होइन, अलिअलि नाम याद हुँदैछ मलाई। सबै तपाईँहरू विनर हुनुहुन्छ। सो तपाईँहरू विनर यो मानेमा हुनुहुन्छ कि तपाईँहरूले आज सबै राम्रो गर्नुभयो, तर म्यामहरूलाई पनि गाह्रो छ कि, नन्दा म्याम र मलाई पनि गाह्रो छ। हामीलाई सन्तोष सरहरूले आयोजकले चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई मात्रै भन्नुभएको छ र हामीले छुट्याउनु पऱ्यो मात्रै हो नि, होइन नन्दा म्याम? त्यो फर्मेट अनुसार हामीले हजुरहरूको आज के के हेऱ्यौँ थाहा छ? हजुरहरूको हामीले आज हजुरहरूको सुरुमा हेऱ्यौँ, हामीले एक्सप्रेसन हेऱ्यौँ है, डान्समा एक्सप्रेसन थाहा छ नि है, आँखा नाक खुम्चाउने होइन, अनि रिसाएको जस्तै गर्ने भावभङ्गी भन्छ नेपालीमा, अनि फ्लेक्सिबिलिटी हेऱ्यौँ, लचकता हेऱ्यौँ, जिउ कतिको बाङ्गेको छ कि छैन होइन, अनि त्यसपछि टाइमिङ हेऱ्यौँ, ताल हेऱ्यौँ है, ढ्याङ बज्दाखेरि तालमा खुट्टाको चाल हुनु पऱ्यो, हात मिल्नु पऱ्यो, त्यो ताल हेऱ्यौँ, अनि वेशभूषा पनि हेऱ्यौँ, अनि तपाईँको कोरियोग्राफरहरूले कसरी सिकाउनु भएको छ उहाँहरूको कोरियोग्राफी सबै हेऱ्यौँ हामीले आज। त्यो अनुसार चाहिँ जसको अलिकति बढी जो चाहिँ अलिक राम्रो गर्नुभएको थियो उहाँहरू फर्स्ट सेकेन्ड थर्ड हुनुभयो होइन। अनि फोर्थ र फिफ्थ चाहिँ हामीले नै रिक्वेस्ट गऱ्यौँ सरहरूलाई, एकदमै राम्रो छ नानीहरू, हाम्रो त 10जनालाई दिने मन थियो, सन्तोष सरलाई फेरि गाह्रो होला नि त होइन, कहाँबाट त्यत्रो पैसा फेरि दिने होला, गाह्रो होला, त्यो बुझेर चाहिँ हामीले थर्डसम्म भएकोलाई पनि अझै रिक्वेस्ट गरेर फोर्थ र फिफ्थ उहाँले दिनलाई चाहिँ बाध्य हुनुभयो। यो चाहिँ नन्दा म्याम र मेरो नै हामीले अलिक बढी रिक्वेस्ट गऱ्यौँ। हामी चाहिँ के सोचेको थियौँ भने फिफ्थ प्राइज चाहिँ हामी निर्णायक तर्फबाटै दिने विचार गरेर हामीले रेडी पनि गरेका थियौँ, राइजिङ स्टार भनेर। उहाँलाई चाहिँ नदिई नहुने नै फिल गरेर आज हामीले त्यो सोचेको थियौँ। तर आयोजकले चाहिँ अहिले फिफ्थ प्राइज पनि डिक्लेयर गर्नुभएकोले गर्दाखेरि दिनुहुन्न भने हामी रेडी छौँ, हामी चाहिँ यति बेला मागेर पैसा पनि हालिसकेको छौँ है, त्यो नानीलाई चाहिँ पाउनै पर्छ भनेर हो। र अब रिजल्टको बारेमा भन्नुपर्दा चाहिँ आज हजुरहरूको सबैको राम्रो, तर एउटा प्रब्लम अलिकति मैले देखेको भन्छु, हस् हस् सुधार गर्नुपर्ने कुरा भन्छु हस्। अलिकति आज चाहिँ थोरै नानीहरू चाहिँ अब ल्याक अफ प्र्याक्टिस हो के हो, नन्दा म्याम र मैले अलिकति टाइमिङमा अलिकति तालमा चाहिँ गडबड गडबड भइरहेको थियो। सबैको भन्दिनँ है म, सबैको भन्दिनँ, अलिअलि टाइमिङमा गडबड भएको थियो। अनि अरू कुरा चाहिँ के भन्छु भने हजुरहरूले यत्रो राउन्ड पार गर्दै आउनुभयो नि त, यो त फिनाली हो। फिनालीमा चाहिँ म कोरियोग्राफरलाई पनि एकदमै गाह्रो हो, म मान्छु। त्यो ठाउँ त्यो स्टेप पार गरेर, त्यो स्टेज पार गरेर म आएको हो, म त्यसै यहाँ आएको छैन। र कोरियोग्राफरहरूले पनि सिकाउनु भयो, राम्रो सिकाउनु भयो। तर एउटा कुरा चाहिँ के हो भने यो राउन्ड त हजुरहरूको त अप्सनल राउन्ड थियो नि त, जुनै डान्स पनि गर्न पाउन सक्नुहुन्थ्यो नि त, हो कि होइन? कसैले सेमी क्लासिकल गर्नुभयो, कसैले फिल्मी गर्नुभयो, कसैले पेट्रियोटिक डान्स गर्नुभयो, कसैले थिम डान्स गर्नुभयो, कसैले कल्चर गर्नुभयो, फोक डान्स गर्नुभयो होइन। अनि म चाहिँ डान्सको कोरियोग्राफर जसले सिकाउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ जहिले पनि भन्छु, उहाँहरूले त्यो कतिको मनन गर्नुहुन्छ, गर्नुभयो भने राम्रो। जस्तो विद्यार्थीको स्ट्रेन्थ, तपाईँको स्टुडेन्टको स्ट्रेन्थ त तपाईँलाई थाहा हुन्छ नि त होइन। मेरो बच्चा चाहिँ लोकमा एकदमै राम्रो छ भने लोक सिकाइदिनुहोस् कि, नचाहि नचाहि चाहिँ उसलाई चाहिँ थिम डान्स, नसके नसके उसलाई चाहिँ आइटम डान्स गर्ने कोसिस गऱ्यो भने चाहिँ अनि त्यहीँ फेल खान्छ फिनालीमा चाहिँ। अब हामीले त बेस्ट हेर्नुपर्ने हुन्छ, अगाडिको राउन्डमा त हामी हुँदैनौँ। उहाँहरूले हुन त अगाडि राम्रो राम्रो पर्फर्म गर्नुभयो होला, तर हामीले जजमेन्ट गर्ने भनेको आजको राउन्डमा मात्रै हो। आजको 3 मिनट 3.5 मिनटको पर्फर्मेन्सको आधारमा नै आज विनर हुने हो। त्यस कारणले तपाईँहरूले जहिले पनि फिनालीमा लाँदाखेरि चाहिँ म चाहिँ मेरो स्टुडेन्टले मेरो नानी बाबुले जित्छ भन्ने लाग्छ भने चाहिँ उसको स्ट्रेन्थ केमा छ, कुन फर्मलाई कम्फर्टेबल हुन्छ, त्यो उसको कम्फर्ट जोन हुन्छ नि, त्यो उसको डान्स सिकाइदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ, जित्ने चान्सेस हाई हुन्छ है। अर्को कुरा अझ फिल भयो है, अब के भयो नन्दा र मैले कुरा पनि गऱ्यौँ है। अब अलिकति कल्चरतिर जाउँ। कल्चर डान्स गर्नुभयो, मारुनी नाच्नुभयो, फाइन, राम्रो छ। अनि त्यो नाङ्लोभरि चाहिँ त्यो के के जाति ल्याउनु पर्दैन कि अलिकति, त्यो चाहिँ सन्तोष सर र मैले पनि भन्यौँ।
तपाईँले त्यो विधि पुऱ्याउँदा हुन्छ नि त, स्टेजै यहाँनिर बढाल्नु नै 5 मिनट जाँदो रहेछ। त्यो जहिले पनि म भन्छु यति रास हुन्छ क्या यहाँ, कहिले फुलको, कहिले त्यो झिलझिले यो कागजहरूको, र मारुनी नाच्दाखेरि सयपत्री फुल युज गर्दा के हुन्थ्यो होला यसको सट्टामा, हो कि होइन भन्नुहोस् त नन्दा म्याम? सयपत्री हो नि त हाम्रो त दसैँमा, तिहारमा पूर्वको एकदमै ठेट भाका, ठेट नृत्य मारुनी हो। सयपत्री फुल प्रयोग गर्नुहोस् न यो कागजको सट्टामा, झिलझिलेको सट्टामा, त्यसले मौलिकतालाई टच गर्छ क्या। हाम्रो मौलिकतालाई फिल गर्ने हो भने लोकनाट्य छौँ, यस्तो कुरालाई ध्यान दिनुहोस् है। अनि अर्को कुरा भनिहालेँ, फ्याक्ट कुरा अलिकति बिटर हुन्छ, तितो हुन्छ, तर त्यो गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ। म मात्रै होइन, जोही निर्णायकले पनि भन्ने कुरा हो यो। अर्को कुरा, डान्स सिकाउनु भयो बच्चालाई ठिक छ, रिहर्सल राम्रो भयो ठिक छ, स्टेजमा ल्याएर पनि रिहर्सल हुन्छ, it's okay. तर हजुरहरूको गल्ती कहाँ हुन्छ भने निर्णायकलाई मैले भने, निर्णायकले सरी कोरियोग्राफरलाई मैले भने, हजुरहरूले चाहिँ ड्रेस लाएर चाहिँ प्र्याक्टिस गराइदिनु हुन्न। सबैभन्दा प्रब्लम यही छ, ड्रेस ज्वेलरी लाएर प्र्याक्टिस नगरेपछि काहीँ अड्किने, त्यो लुगामा एकजना नानीको अड्क्यो नि त, हामीलाई त थाहा भयो, यति खल्लो लाग्यो उसको, त्यो न उसले निकाल्न मिल्छ न चुडाउन मिल्छ। कतिपय प्रोग्राममा कहिले त्यो अर्कोहरू कहाँ अड्किन्छ, अनि त्यो भनेको एक्सिडेन्टली हुने हो, त्यो त हुँदैन। अनि त्यसले गर्दा उसको डान्सको त्यो मिठास, डान्समा हुनुपर्ने उसले गर्नु सक्नुपर्ने स्टेप उसले गर्न सक्दैन, ऊ बाध्य हो कि। बिचरा बच्चा हो, बच्चा त्यसै नर्भस हुन्छ, यत्रो मान्छेको फाइनलको प्रतिस्पर्धी डान्स हो मेरो भनेर नाच्दै हुनुहुन्छ, अनि काहीँ के अड्किँदा, काहीँ के फुस्किँदा होइन, त्यस्तो गर्दा चाहिँ बच्चा पनि नर्भस भयो, तपाईँहरूको कोरियोग्राफीमा पनि त्यो कोरियोग्राफीले पनि जस्टिस पाउँदैन। त्यसै कारणले ज्वेलरीहरू पनि लाएर एक दुईपल्ट प्र्याक्टिस गराउनुहोस् होइन। अनि जस्तै अब नाच्दाखेरि, कल्चर नाच्दाखेरि तपाईँहरूले दियोहरू बाल्नुहुन्छ, धुपहरू बाल्नुहुन्छ, अघि हामीले देख्यौँ होइन, दुर्घटना हुन्छ कि यस्तो लुगा साडी सिल्कको लगाएको छ, इनकेस नानीको काहीँ डढ्यो भने त्यो रिक्स लिन सक्दैनौँ नि हामी। एक दुईपल्ट प्र्याक्टिस गराइदिनुहोस् कि। र त्यत्रो ठुलो बत्ती एउटा विधि गर्दा हुन्छ, म चाहिँ त्यही भन्छु, पानी मिठो भनेर पानी छ भने पानी नै खनाउनु पर्दैन कि, एक्ट गर्दा भइहाल्यो। हामीलाई त ट्रेनिङमा नै हामीले सानैदेखि लिएकोले गर्दा भन्छ कि आगै बाल्नु पर्दैन स्टेजमा, खुकुरी नचाउनु पर्दैन। तपाईँले जस्ट त्यो एक्ट गर्दाखेरि हामी पनि कलाकार हौँ, हामी निर्णायक हौँ, हामी बुझ्छौँ तपाईँले के देखाउनु खोज्नु भएको भनेर। त्यो ओरिजिनल कुरा गर्नुपर्छ कतिपय कुरामा, तर त्यो स्टेजमा चाहिँ खुन खराबा हुने कुराहरू भयो होइन, अनि अलिकति आगो बाल्ने कुरा चाहिँ अलिकति त्यसलाई मिनिमाइज गरौँ। मेरो एकदमै एकदमै पूर्वमा एउटा प्रोग्राममा जाँदाखेरि, झापामै जज गर्नु जाँदाखेरि एउटा स्कुलमा आगै लागेको छ क्या स्टेजमा, त्यो एकदम हुर्र हुर्र बाल्दाखेरि अनि टोटल त्यो गानालाई हामीले स्टप गरेर देखाएनौँ, त्यस्तो हुनसक्छ। त्यही भएर जस्तो आगोहरू प्रयोग गर्नु छ भने अलिकति सानो बातीहरू बालिदिनुहोस् होइन। नानीलाई पनि नाच्नुभन्दा धेरै कन्सन्ट्रेसन त्यहाँ हुन्छ, उता बिन्दास नाचिरहेको हुन्छ, इनकेस केही भएर लुगामा आगो लाग्यो भने, सल्क्यो र नानीलाई केही चोटपटक लाग्यो भने त्यसको रिस्क कसले लिने होइन। कि प्र्याक्टिस गर्दाखेरि त्यसरी गराउनुहोस्। अलिकति नानीहरू प्रोफेसनल छन्, हजुरहरू प्रोफेसनल हुनुहुन्छ, कोरियोग्राफरहरू गरिरहनु भएको छ, हजुरहरूबाट त्यो मिस्टेक नहोला, तर नानीहरू त फिनालीमा राम्रो गर्नु खोजेर गराउनु भएको हो, तर उनीहरूलाई पनि ट्रेनिङ हुनु पर्छ, सेफ्टीको कुराहरू पनि ध्यान दिउँ है, रिस्क फ्याक्टरहरू बढी हुन्छ। यो कुरालाई मध्यनजर गरौँ। मेरो रिक्वेस्ट हजुरहरूलाई। अरू डान्स एकदमै राम्रो, सबैको राम्रो थियो है, you all did well. हजुरहरूले त एकदमै त्यही भएर सन्तोषले यति धेरै प्राइज दिइसक्नु भएको छ, सबै राम्रो भएर। अब रिजल्टतर्फ जाउँ। सन्तोष सर,
यो प्राइज वितरण गरिदिनु हुनको लागि समाजसेवी धरान 19 निवासी देवमान तापन मादन लिम्बूज्यूलाई म मञ्चमा आग्रह गर्दै म निर्णयार्थ पेश गरिदिनु हुनको लागि न हाम्रो पन्ता म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यसपालि अलिकति फरक ढङ्गले लिएर पनि आएका छौँ। यसपालि हामीले बुके फरक ढङ्गले प्रस्तुत गरेका छौँ र अब बाँकी पन्ता म्यामबाट। धन्यवाद।
मैले 5वटा पुरस्कारमा पाँचौँबाट सुरु गरौँ हुन्छ? र विनर त भइहाल्यो, हजुरलाई थाहा छ होइन, विनर एकजना हुनुहुन्छ। हामीले चाहिँ 100 पूर्णाङ्क 50मा नन्दा म्याम र मैले 50 100 पूर्णाङ्कमा फर्स्ट सेकेन्ड थर्ड फोर्थ भइहाल्यो। र एउटा चाहिँ हामीले अघि नै नन्दा म्याम र मैले नै एउटा नानीलाई चाहिँ यस्तो राम्रो गर्नुभयो, उहाँलाई चाहिँ एउटा कस्तो हुन्छ भने हामी कलाकारलाई चाहिँ मोटिभेट भयो भने चाहिँ उसलाई अझै गर्ने जोस जागर चल्छ। त्यही भएकोले गर्दा एउटा मोटिभेट गर्नको लागि नानीलाई चाहिँ एउटा राइजिङ स्टार, भोलिको दिनमा त उसले त स्टेजै हल्लाउने होइन, अब देशमै राष्ट्रिय कलाकार पनि हुनसक्छ भने राइजिङ स्टार भनेर टाइटल राखेर चाहिँ दिउँ भनेर नानीलाई छानेका छौँ। उहाँलाई चाहिँ रु कति होला, रु 3000। त्यो चाहिँ नन्दा म्याम र मैले चाहिँ रेडी गरेर त्यहीँ अगाडि पनि छ, इन्भेलप नपाएर मात्रै यहाँ चाहिँ फेरि तयारी भइसकेको भन्ने छैन, हाम्रो ढिटले होला है, we are very sorry. तपाईँहरूको अब होला नि त, अब एउटा क्राइटेरिया होला, तपाईँहरू अब कति टाइट के अरे फाइनेन्सियली हामीले अझै बढाइदिउँ एन्टायर टिमलाई, we are very sorry. हामी यस्तै छौँ, एकदम मनको कमलो दिलदार छ क्या धेरै। र त्यो नानी चाहिँ यति राम्रो डान्सर चाहिँ डान्स गर्दाखेरि कस्तो हुनुपर्छ भने उसले नाच्दाखेरि हामीलाई कनेक्ट होस् कि, उसको डान्सले छुओस् के, त्यस्तो छोएको छ उसको डान्सले। यति क्युट नानी, सम्भवतः यो कम्पिटिसनको सबैभन्दा सानी पनि हुनुपर्छ। अब मैले नाम के भन्ने होला, पालुवा पालुवा भरि भन्दा नाच्नु हुने नानी उहाँ हुनुहुन्छ। सो ब्युटिफुल, एकदमै सानो क्युटी पाई हाम्रो नानी सिमरन लिम्बू, धरान इङ्ग्लिस बोर्डिङ स्कुलबाट। नानीलाई एकदमै राम्रो गर्नुभएको छ। स्माइल सिमरन, हजुरले जित्नुभयो नि, अझै अगाडि आइदिनुहोस् न। सिमरनको mummy, thank you so much, हजुरको यो सपोर्ट, नानीलाई सधैँ सपोर्ट गरिदिनु होला। सिमरनलाई ह्युज कङ्ग्रेचुलेसन। सिमरनको लागि जोरदार ताली। एकदम टाइमिङमा पक्का हाँसेर यत्रो नानी, कति वर्ष, 5 वर्ष पुग्यो, कति 8 वर्ष, 8 वर्षको आमा ममा यत्रो गर्नु भनेको त हामी 8 वर्षमा स्टेजमा आउनु डर लाग्थ्यो किन भन्दा यत्रो नानी विथ एक्सप्रेसन, डान्सको भाव बुझेर एकदमै गाह्रो छ डान्स गर्ने कुरा। कङ्ग्रेचुलेसन सिमरन।
वितरण गरिदिनु हुनका लागि हाम्रो समाजसेवी आदरणीय दाई सुजेन्द्र तामाङ गोलेज्यूलाई म हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु।
नाच्ने मान्छे धेरै आजभोलि त नाच्छ, डान्स नगरेको मान्छे त आजभोलि त सोसल मानिँदैन कि, अनि यति सानोबाट सिक्दा झन् सजिलो हुन्छ होइन। र यो नानीहरूलाई सिकाउनु पनि साह्रै गाह्रो। म पनि बच्चाहरूलाई सिकाउँछु, सिकाउँदै आइरहेको पनि छु। र डान्स यतिकै हामी त गर्छौँ नि, पार्टीबाट गर्छौँ, त्यो डान्स गर्नु र यो कम्पोजमा नाच्नु धेरै गाह्रो हुन्छ, त्यति पनि यति सानो नानीले। त्यसैले उहाँहरू एकदमै चाहिँ यो प्राइज डिजर्भ गर्नुहुन्छ भन्दै म अब चौथो स्थान होइन, अथवा थर्ड रनर अप भनौँ न, थर्ड रनर अप आउन सफल हुनुभएको छ 100 पूर्णाङ्कमा 72 मार्क्स ल्याएर थर्ड रनर अप चौथो स्थान आउन सफल हुनुभएको छ। दुःख लाग्यो, यहाँ भाइहरू चाहिँ कोही रहेन रहेछ क्या टप 10मा। नेक्स्ट टाइम चाहिँ अलिक भाइहरू पनि होइन, अलिक जेन्डर पनि मिल्नु पऱ्यो। नाच्नुमा चाहिँ अलिकति छोरीहरू मात्रै अग्रणी भूमिका देखेँ मैले है। ल अब हाम्रो थर्ड रनर अप हुनुभएको छ, को होला? हजुरहरूले पनि गेस गर्नुहोस् न, को होला, को होला? Any guesses? उहाँ हुनुहुन्छ, उहाँले एकदमै राम्रो आमामा थिम डान्स गर्नुभएको थियो। She is not other than Aradhya Singh. Aradhya Singh from Maryland English Boarding School. Congratulations Aradhya. आराध्याको मामुलाई झन् धेरै धन्यवाद। Thank you so much हजुरलाई, यति राम्रो कलाकार, यति राम्रो नानीलाई जन्म दिनुभएकोमा। आमा पनि यो प्राइजको डिजर्भ गर्नुहुन्छ। Thank you so much. आराध्याको choreographer एकदमै राम्रो फिल गरेर आमालाई डेडिकेटेड डान्स एकदमै राम्रो, किनभने हाम्रो लाइफको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हाम्रो आमा बुवा हुनुहुन्छ। र कस्तो नयाँ तरिकाको पुरस्कार, वाह आराध्या। र आराध्याको मम्मी पनि आइदिनुहोस्, हजुरले डिजर्भ गर्नुहुन्छ यो पुरस्कार लिनलाई, आमालाई डेडिकेटेड डान्स। त्यसैले अब म तेस्रो स्थान आउन ब्यालेन्समा आएको छ रिजल्ट पनि, तेस्रो स्थान आउन धेरै मार्कको फरक छैन, 77 मार्क्स ल्याएर सेकेन्ड रनर अप अथवा तेस्रो स्थान आउन सफल हुनुभएको छ। यो चाहिँ हामीले लोक विधाबाट, लोक नृत्यबाट आउनुभएको छ र त्यो नृत्य रहेको थियो झ्याउरे नृत्य। And she is Priyanshu Rai. Priyanshu कता हुनुहुन्छ? Priyanshu smile. Okay, झ्याउरे डान्स एकदमै फुर्तीको साथ डान्सले डान्स। त्यसको मम्मीलाई पनि thank you so much. यता आउनुहोस् ल। अब
दोस्रो ट्रफी छ, यो हस्तान्तरण गरिदिन हुनका लागि जसले हामीलाई प्रायोजन गर्नुभयो न्यायिक समिति सदस्य झर्ना मुखिया सुनुवारज्यू र त्यस्तै गरी डमी चेक यानि कि क्यास रकम हस्तान्तरणको लागि समाजसेवी आदरणीय अभिभावक रत्नबहादुर कटवालज्यू र उहाँको तर्फबाट यो 25,000 हामी हस्तान्तरण गर्दैछौँ भने डमी चेक हस्तान्तरण गरिदिनु हुनका लागि म शिक्षा सन्देश बोर्डिङ स्कुलका व्यवस्थापन समितिका अध्यक्ष चन्द्रप्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भएको छ, हामीलाई पनि धेरै गाह्रो भयो, अघि सन्तोषले भने जस्तै हामीलाई पनि धेरै गाह्रो भयो है। नानीहरूसँग अलिक इमोसनल हुन्छ, म पनि स्कुलमा अहिले पढाउने काम गर्छु, नृत्य विधामै छु, एकदमै नानीहरू कोमल हृदयको हुन्छ, सबैको मन बुझाउनु पनि गाह्रो छ हामीलाई है। र म पनि त्यस्तै छु, एकदमै मन परेको छ यो नृत्य, धेरै राम्रो गर्नुभएको छ हजुरले, हजुरको कोरियोग्राफरको पनि मेहनत एकदमै राम्रो छ। र दोस्रो स्थान अर्थात् फर्स्ट रनर अप हुन सफल हुनुभएको छ। उहाँले चाहिँ 100 पूर्णाङ्कमा 80 अङ्क ल्याएर दोस्रो स्थान आउन सफल हुनुभएको छ। एनी गेस भन्नुहोस् त। र उहाँले चाहिँ क्यास प्राइज 25,000। र हामी यति लक्की छौँ, युनाइटेड डान्स एकाडेमी यति माया गर्ने अभिभावकहरू हुनुहुन्छ होइन, उहाँले स्पोन्सर गरिदिनुहुन्छ। यस्तो निरन्तरता पाओस्, हामी अझै यस्तै राम्रो कार्यक्रम गर्दै जानेछौँ। नानी बाबुहरूको प्रतिभा अझै अगाडि बढ्नको लागि जुन यो मोटिभेट हुने खालको जुन प्रोग्राम छ यसले चाहिँ निरन्तरता पाओस् र यहाँहरूको साथ सपोर्ट बिना यो निरन्तरता पाउन सक्दैन। हामीलाई हजुरले साथ दिनु भने अझै हामी यस्तो बृहत् कार्यक्रम गर्छौँ भन्दै दोस्रो स्थान आउन सफल हुनुभएको छ, जुन डान्स चाहिँ सेमी क्लासिकल फर्ममा रहेको थियो, उक्त नृत्य रहेको छ मेरिसा बस्नेत। Congratulations Merisa.
धेरै धेरै धन्यवाद छ। Dummy check Chandra sir, dummy check भन, अनि रत्न सर क्यास रकम, अनि
Merisa, त्यहाँ हेर्नु त के के पाउँदै हुनुहुन्छ।
रत्न सर क्यास रकम। एकैछिन चन्द्र सर एकैछिन,
वाह, पहिला खदा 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 नानीले खदा।
पहिला खदा लगाइदिनु
Wow, Merisa, are you happy? Wow, Merisa.
हाम्रो गेस्टहरूलाई धन्यवाद छ। जसले
Trophy, Santosh भाइ, ट्रफी कसले स्पोन्सर गर्नुभएको छ यो?
यो हाम्रो यो चाहिँ हाम्रो झरना मुखिया सुनाउने सौजन्य गर्नुभएको
ओके, कङ्ग्रेचुलेसन्स मेरिसा, ह्याप्पी हुनु। अन्तिम क्षण स्कुल डान्स आइडल सिजन 9 2082।
7 हजुर, यो जुनियरको चाहिँ 7 सातौँ संस्करण हो।
हजुर, ए 7 हो यो? ए ओके, सिनियरको चाहिँ 9 रहेछ।
म बोलिहाल्ने ल।
ओके,
र अब यो हस्तान्तरणको पालो आएको छ। म सर्वप्रथम विजेता घोषणा हुने बित्तिकै सबैभन्दा पहिला हाम्रो क्राउन मुभमेन्ट हुनेछ। त्यो हस्तान्तरणको लागि म गत सालको विजेता बाल कलाकार सुइन्सा राईलाई स्टेजमा welcome गर्न चाहन्छु। यो क्राउन चाहिँ चाँदीकै फेरि बजारे होइन, फेरि ढुक्क हुन होला त्यो चाहिँ। त्यसै गरी ट्रफी हस्तान्तरण गरिदिनु हुन जसले संयोजन गर्नुभयो, व्यवस्थापन गरेर सहजीकरण गरिदिनु भयो, वडा नम्बर 14 का वडा सदस्य युवा नेता राम वाइबाज्यूलाई ट्रफी हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब ढिलाइ नगरिकन सबैको मुटुको धड्कन बढिरह होला है।
नाना एकैछिन अझ बाँकी छ।
ओके
डमी चेक हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ यस कार्यक्रमका संयोजक विजय प्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मोटो दसैँको छेकमा छ, दसैँ शुभ रहोस्, यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो ठुलो रकम हस्तान्तरण गरिदिनु हुनका लागि म दिव्य रोशनी साप्ताहिकका
सम्पादक।
पेश गरिदिनु हुनका लागि आजको निर्णायक पन्दा नानालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, अब ढिलाइ नगरिकन सबैको मनमा ढुकढुकी बढिसक्यो होला होइन। अब विनरले चाहिँ कति पाउँदै हुनुहुन्छ थाहा छ नि हजुरहरूलाई? र अब उहाँले त यो क्राउन पनि चाँदीको रहेछ नि त होइन, एकदमै राम्रो, धेरै राम्रो पुरस्कार छ। र त्यो पुरस्कार पाउने व्यक्तिले धेरै मिहिनेत पनि गरेको हुनुपर्छ। हुन त सबैले गर्नुभएको छ मेहनत त सबैको, तर यो भनेको चाहिँ कम्पिटिसन भनेको चाहिँ it's a part of game भन्छु म। लकमा फेभर गर्छ कतिपय कुरा। कति राम्रो नानी नातिनीहरू पनि पोजिसन आउनुहुन्न नि, त्यहाँ कहिले केही गडबड हुन्छ, कहिले स्टेजमा कहिले के हुन्छ, कहिले प्रपर्टीले होइन झर्ने, कहिले लुगा बिग्रिने, यस्तो कारणले पनि हामी डान्स बिग्रिन्छ, हामीले भने जस्तो गर्न सक्दैनौँ। रिहर्सलमा राम्रो हुन्छ, फाइन हुन्छ, तर पर्फर्मेन्स गर्दाखेरि केही न केही गडबडी भनेपछि त्यो ब्याड लक हो कि, त्यसैले लकमा पनि फेभर हुन्छ त्यो जस्तो लाग्छ मलाई चाहिँ। र अब पहिलो आउने नानीको डान्स चाहिँ के भन्ने होला, उहाँ त एकदमै आउटस्ट्यान्डिङ पर्फर्मेन्स भन्छु। यत्रो राम्रो, यति राम्रो एक्सप्रेसन त्यस्तै है, उहाँले गीतमा त्यत्तिकै डुबेर है, अनि उहाँको अब अरू राउन्ड त मैले हेरेन, आजमा चाहिँ आँखा चिम्लेर त्यो चाहिँ उसले चाहिँ गीतलाई चाहिँ डान्सलाई चाहिँ उहाँले जस्टिफाई गर्नुभएको छ।
एकदमै राम्रो कोरियोग्राफरले पनि मेहनत गर्नुभएको छ। उहाँले चाहिँ 100मा 91 मार्क्स ल्याएर, 91 है मार्क्स ल्याएर एकदम उत्कृष्ट प्रस्तुति, एकदमै एररलेस डान्स भन्छु, गल्ती बेगर, अलिकति छुट अलिअलि त हुन्छ, मैले भनिहालेँ, प्रोफेसनलको त हुन्छ भने होइन, त्यो भनेको त लाइभ डान्स हुन्छ, लाइभ कम्पिटिसन हुन्छ, तथापि यत्रो उमेरमा यति राम्रो नृत्य गर्ने नानी, उहाँको अभिभावकलाई ज्यादै धन्यवाद दिन चाहन्छौँ। र यो पुरस्कार स्पोन्सर गर्ने मान्छे जो हुनुहुन्छ व्यक्तिहरू, उहाँहरू पनि धेरै धेरै आभार छौँ हामी उहाँहरूसँग। उहाँहरूले यत्रो प्रतिभालाई चिनेर पुरस्कृत गर्ने जुन मौका दिनुभयो हाम्रो डान्स यो युनाइटेड डान्स एकाडेमीलाई, उहाँहरूबाट सधैँ सहयोगको अपेक्षा राख्दै उहाँ हुनुहुन्छ। मेरो नाम के हो तपाईँलाई थाहा छ? प्रणिता। कस्तो जान्ने रहेछ प्रणिता नाम, प्रणिता नाम गरेको डान्समा के? उहाँ पनि हुनुहुन्छ पीबाटै। She is none other than Pranita Kunwar from Sandesh School. Congratulations, Pranita. Wow, Pranita, हाँस्यो। Huge congratulations, Pranita Nani. You really deserve this prize. यो खुसीको हाँसो हो, रोदन हो, रोइदिनुपर्छ। धेरै राम्रो। एकपल्ट प्रणिता कुँवरको लागि जोरदार ताली। र उहाँको कोरियोग्राफरलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। उहाँको प्यारेन्ट्स हुनुहुन्छ भने आमा बुवा को को हुनुहुन्छ आइदिनुहोस्। र नानीले क्यास प्राइज रु 50,000 प्राप्त गर्दै हुनुहुन्छ। यो जित नानीको मात्रै होइन, सबैको मेहनत छ यहाँ। आयोजकको पनि मेहनत छ, प्यारेन्ट्सको छँदैछ, नानीको छ, कोरियोग्राफरको छ। एकदमै खुसी हुनुहुन्छ नानी। यो चाहिँ कस्तो खुसी हुँदा नि हामीलाई हाँसो आउँछ कि। र कङ्ग्रेचुलेसन। र ओ Pawan sir, congratulation, huge congratulation. Wow, happy हाँस्ने हाँस्ने अब फोटो राम्रो आउँदैछ। एकपछि
हुस्यो कृष्ण म्याम हुस्यो
Pranita, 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 okay, hip hip hooray. उहाँले एकदमै राम्रो गर्नुभयो। र नानीलाई सँगै नानीको मामालाई मैले रिक्वेस्ट गर्छु सँगै यता आइदिनु होला।
ल खदा लगाइदिनु।
एकदमै राम्रो स्टेजमा पाउनु भएको छ, एकदमै उत्कृष्ट कलाकार।
म राम सरले ट्रफी हस्तान्तरण गरिदिनु। राम सर ट्रफी
र यो चाहिँ यति सानो उमेरमा यत्रो धेरै मान सम्मान होइन, यत्रो धेरै पुरस्कार पाउनुलाई चाहिँ नानीको मात्रै हात छैन, सँगसँगै कोरियोग्राफर पवन, प्लिज मेरो भाइ पवन तामाङ, उसको कोरियोग्राफर अगाडि आइदिनुहोस् पवन सर। र जोरदार ताली कोरियोग्राफरको लागि पनि।
डमी चेक।
र उहाँले रु 50,000 आज त प्रणिताको घरमा सँगै जानु पर्यो। प्रणिता मलाई लाने घर लाने, आज पार्टी खानु पर्यो नि त हौ। ह्याप्पी हुनुहुन्छ? Are you happy? Are you happy? कसलाई thank you भन्नुहुन्छ? पवन सरलाई। ओके,
र यो मोटो रकम हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Winner prize only 50,000।
50,000 rupees. Okay, र विनर हुनुहुन्छ आजको प्रणिता कुँवर शिक्षा सन्देश स्कुलबाट। फर्स्ट रनर हुनुभएको छ मेलिसा बस्नेत, नवोदय स्कुल। सेकेन्ड रनर हुनुभएको छ प्रियान्सु राई, डिपोर्ट स्कुल। अनि थर्ड रनर हुनुहुन्छ आराध्या सुन, मेरील्यान्ड स्कुल। र कन्सोलेसन प्राइज अथवा राइजिङ स्टारको रूपमा हुनुहुन्छ हाम्रो सानो नानी सिमरन लिम्बू, धरान इङ्ग्लिस बोर्ड स्कुलबाट। उहाँहरू सबै विद्यार्थी नानी बाबुहरूलाई, उहाँको अभिभावकलाई, डान्स कोरियोग्राफर, स्कुल टिम सबैलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट, हामी दुईजना निर्णायकको तर्फबाट धेरै धेरै बधाई, शुभकामना। बाँकी रहेको दिन अझै राम्रोसँग गर्नुहोस्, तपाईँहरूको भविष्य उज्जवल छ। अभिभावकले साथ सपोर्ट गर्नुहोला भन्दै यो अभिभावक दिनुभएकोमा आयोजक टिमप्रति निर्णायकको तर्फबाट आभार व्यक्त गर्दै यहाँहरू सबै माझबाट बिदा लिन चाहन्छु। धन्यवाद।
हाँस्ने नानी खोइ छिटो स्माइल।